नमस्कार डियर स्टुडेन्ट, आज हामी क्लास 8 को सामाजिक विषय अन्तर्गत एकाइ 3 को पाठ 6 र 7 को भिडियो लिएर उपस्थित भएका छौँ। यो एकाइ 3 को पहिलो यो पाठ 6 भन्दा अगाडिको भिडियोहरू हामीले यसै युट्युब च्यानलमा पोस्ट गरिसकेका छौँ, अपलोड गरिसकेका छौँ। आज भने हामी पाठ 6 र 7 को अभ्यासहरूलाई गर्नेछौँ है त। ओके, पाठ 6 मा हाम्रो लोकतान्त्रिक गणतन्त्र भन्ने पाठको शीर्षक रहेको छ र पहिलो प्रश्न भनेको लोकतान्त्रिक गणतन्त्र भनेको के हो भनेको छ। भन्नाले के बुझिन्छ? जनताले आफूले छानेका प्रतिनिधिहरू मार्फत शासन सञ्चालन गर्ने र राज्यको सर्वोच्च पद राष्ट्राध्यक्षमा जनताकै छोराछोरी आवधिक निर्वाचनद्वारा चुनिन पाउने व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ। यो व्यवस्था जनभावना र जनअपेक्षामा आधारित हुन्छ र यसमा कानुनी शासन र नागरिकको मौलिक हकको पूर्ण प्रत्याभूति गरिएको हुन्छ भनेर हामी लोकतान्त्रिक गणतन्त्रको परिभाषालाई, बुझाइलाई यसरी लेख्न सक्छौँ। दोस्रो प्रश्न छ, नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना कहिले भएको हो? नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना 2065 जेठ 15 गते भएको हो। यसै दिन संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नागरिकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ उल्लेख गर्नुहोस् भनेको छ। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र सुदृढ गर्न नागरिकले निम्नलिखित भूमिका निर्वाह गर्नुपर्छ। आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गर्दै आफ्नो कर्तव्यप्रति सचेत रहने, निर्वाचन प्रक्रियामा सक्रिय, स्वतन्त्र र निष्पक्ष रूपमा सहभागी भई योग्य, सक्षम र इमान्दार प्रतिनिधिलाई मतदान गर्ने, नागरिक शिक्षा र चेतनाको माध्यमबाट समाजलाई जागरुक बनाउने र विकृति विसङ्गतिको शान्तिपूर्ण विरोध गर्ने, राज्यका हरेक निकायमा समावेशी प्रतिनिधित्व र सुशासन कायम गर्न सरकारलाई रचनात्मक सहयोग र खबरदारी गर्ने, त्यसै गरी आधारभूत मानव अधिकारको संरक्षण र संवर्धनमा सक्रिय सहयोग पुर्याउने भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। अर्को प्रश्न रहेको छ, लोकतान्त्रिक शासनलाई किन जनताले जनताद्वारा जनताका लागि गरिने शासन भनिएको होला? आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। अमेरिकी भूपू राष्ट्रपति अब्राहम लिङ्कनले लोकतन्त्रलाई जनताको, जनताद्वारा र जनताकै लागि गरिने शासन भनी परिभाषित गरेका छन्। यसका प्रमुख कारणहरू यस प्रकार छन्। लोकतन्त्रमा शक्तिको अन्तिम स्रोत नै जनता हुन्। जनताको शासन। यस व्यवस्थामा शासनको बागडोर कुनै निरङ्कुश शासक वा राजामा नभई जनतामा निहित हुन्छ। राज्यको सर्वोच्च शक्ति र सार्वभौम सत्ता जनतामै रहने भएकाले यो जनताकै शासन हो। जनताद्वारा शासन, बाई the people. लोकतन्त्रमा जनताले प्रत्यक्ष रूपमा वा आफ्ना निर्वाचित प्रतिनिधिहरू मार्फत शासन सञ्चालन गर्छन्। सरकार गठन गर्ने र बदल्ने सम्पूर्ण अधिकार जनताको मतदानमा निर्भर हुन्छ। अर्को भनेको जनताका लागि शासन। लोकतान्त्रिक सरकारले गर्ने सम्पूर्ण कार्य, नीति तथा कार्यक्रम जनताको हित, कल्याण र जनभावनाको कदर गर्नका लागि केन्द्रित हुन्छन्। अतः सम्पूर्ण शासन प्रणालीको केन्द्रबिन्दु जनता नै हुने भएकाले लोकतान्त्रिक शासनलाई जनताले जनताद्वारा जनताका लागि गरिने सर्वश्रेष्ठ शासन भनिएको हो भनेर हामी यसको निष्कर्ष पनि यसरी लेख्न सक्छौँ। ओके, अर्को पाठ भनेको हाम्रो सुशासन रहेको छ। पहिलो प्रश्न, सुशासन भनेको के हो? पाठ 7 एकाइ 3 सुशासन। सुशासन भनेको के हो? जनताको हितमा समर्पित र जनताप्रति उत्तरदायी भई सञ्चालन गरिने असल, उत्कृष्ट र जनअपेक्षा अनुकूलको विधिको शासन नै सुशासन हो। यसमा उत्तरदायी शासन, पारदर्शी कार्य पद्धति, भ्रष्टाचार नियन्त्रण र कानुनी राज्यको पूर्ण रूपमा पालना हुने गर्दछ। अनि सेवा प्रवाह भन्नाले के बुझिन्छ? दोस्रो प्रश्न।
राज्य वा सरकारले आफ्ना नागरिकलाई उपलब्ध गराउने विभिन्न आवश्यक वस्तु, सेवा तथा सुविधाहरू सजिलै र सर्वसुलभ रूपमा जनताको घर दैलोमा पुर्याउने प्रक्रियालाई सेवा प्रवाह भनिन्छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, खानेपानी, नागरिकता तथा राहदानी वितरण आदि सेवा प्रवाहका उदाहरण हुन् भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। यसै गरी नेक्स्ट क्वेसन रहेको छ, देशमा सुशासनको आवश्यकता किन पर्छ? देशमा सुशासनको आवश्यकता निम्नलिखित कारणका लागि पर्दछ। कानुनी राज्यको पालना र विधिको शासनको स्थापना गर्न, त्यसै गरी भ्रष्टाचार नियन्त्रण गरी सरकारी तथा सार्वजनिक काममा पारदर्शिता ल्याउन, राज्यका स्रोत र साधनको नियोजित एवं मितव्ययी वितरण गर्न, सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो, निष्पक्ष र प्रभावकारी बनाउन, त्यसै गरी देश निर्माणका कार्यहरूमा सहभागिता र अपनत्व अभिवृद्धि गर्न तथा देशमा शान्ति सुरक्षा कायम गर्न भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। र नेक्स्ट क्वेसन रहेको छ, सेवा प्रवाह गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस् भनेको छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवा प्रवाह गर्दा निम्नलिखित कुराहरूमा ध्यान दिनुपर्दछ। सेवा प्रवाह प्रणालीलाई झन्झटरहित, छिटो र छरितो बनाउनु पर्ने। त्यसै गरी कार्यालयहरूमा नागरिक बडापत्रको व्यवस्था गरी सेवाको प्रकार, लाग्ने समय, जिम्मेवार अधिकारी र दस्तुर स्पष्ट उल्लेख गर्नुपर्ने। सेवा प्रवाह गुणस्तरीय हुनका साथै समाजमा गरिब, असहाय र सबै वर्गका जनताको पहुँचमा हुनुपर्ने, सामाजिक न्यायमा आधारित। त्यसपछि सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गले अधिकतम उपयोग हुने गरी प्रयोग गर्नुपर्ने। सेवाग्राहीसँग शिष्ट, नम्र, मर्यादित व्यवहार गर्नुपर्ने र कुनै पनि प्रकारको उपहार, चन्दा र आर्थिक लेनदेन भ्रष्टाचार गर्न नहुने। यी कुराहरू चाहिँ सेवा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू भयो है त। ओके, नेक्स्ट क्वेसन हाम्रो, सुशासन र सेवा प्रवाहमा राष्ट्रसेवक कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ, पुष्टि गर्नुहोस् भनेको छ। अब यसको यसरी लेख्न सक्छौँ हामी, सरकारमा नीति नियम र योजनाहरूलाई व्यवहारमा उतार्ने मुख्य माध्यम राष्ट्रसेवक कर्मचारी, निजामती, सेना, प्रहरी आदि हुन्। त्यसैले सुशासन र सेवामा उनीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ, जसलाई निम्न बुँदाबाट पुष्टि गर्न सकिन्छ। प्रत्यक्ष सम्पर्क, राष्ट्रसेवक कर्मचारीहरू जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ। उनीहरूको व्यवहार र कार्यशैलीले सरकारको छवि निर्धारण गर्दछ। त्यसै गरी पारदर्शिता, उत्तरदायित्व, कर्मचारीहरूले आर्थिक पारदर्शिता कायम राख्दै कानुन बमोजिम निष्पक्ष रूपमा छिटो सेवा प्रदान गर्ने मात्र देशको सुशासनको अनुभूति हुन्छ। सदाचार र इमान्दारिता, पाठ्यपुस्तक उदाहरणमा उल्लेख गरिएका शेखर र विजय जस्ता इमान्दार कर्मचारीले जस्तै समयमै काम सम्पन्न गर्ने, सेवाग्राहीलाई आदर गर्ने र स्रोतको मितव्ययी उपयोग गर्दा सेवा प्रवाह प्रभावकारी बन्छ। अतः राष्ट्रसेवक कर्मचारीहरू कर्तव्यनिष्ठ, सदाचारी र जनताप्रति उत्तरदायी बन्दा मात्र देशमा सुशासन र सफल सेवा प्रवाह सम्भव हुने भएकाले उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। ओके डियर स्टुडेन्ट, आजको लागि यति नै गर्छु। हाम्रो एकाइ 3 को पाठहरू पनि सकिसकेको छ। अब तपाईँलाई कुन सब्जेक्टको कुन पाठको भिडियो चाहिएको छ कमेन्ट गर्नुहोला है त।